यी रहे 2072 साल फागुन महिनाका उल्लेख्य घटना र क्रियाकलापहरू। अब लागौं 2072 सालको अन्तिम महिना चैत महिनाका घटना र क्रियाकलापहरूतर्फ।
चैत 1 गते पोखरामा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको परराष्ट्र मन्त्री स्तरीय बैठक भयो। यस्तै चैत 6 गते बेलायतका राजकुमार हेनरी चार्ल्स अल्बर्ट डेभिड ह्यारीद्वारा नेपालको औपचारिक 5 दिने भ्रमणमा आएका थिए।
त्यस्तै चैत्र 10 गते नयाँ शक्ति नेपाल निर्वाचन आयोगमा दर्ता भयो।
यस्तै चैत 12 गते वैदेशिक रोजगारीमा गएका नेपालीको कथा रहेको राजधानी चलचित्र हेरेर कृषि मन्त्री हरिबोल गजुरेल भक्कानिएर रुनुभयो, जुन विषयले पछिल्लो समय निकै चर्चा पायो।
त्यस्तै चैत्र 15 गते पुनरावेदन अदालत कास्कीले पोखरा सभागृहलाई भाडामा दिने तथा निजी क्षेत्रलाई हस्तान्तरण नगर्न अन्तरिम आदेश जारी गर्यो। न्यायाधीशद्वय द्वारिकामान जोशी र सत्यमान गुरुङको इजलासले आदेश जारी गरेको थियो।
यस्तै चैत 24 गते नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबा विजयी हुनुभयो।
त्यस्तै चैत्र 25 गते विश्व फुटबल वरीयतामा नेपाल 6 स्थान माथि उक्लियो। फेफाले सार्वजनिक गरेको नयाँ वरीयता क्रमअनुसार नेपाल 6 स्थान माथि उक्लिँदै 179औं स्थानमा पुगेको हो।
यस्तै चैत 26 गते नेपाल बार एसोसिएसनको अध्यक्षमा शेरबहादुर केसी विजयी हुनुभयो।
त्यस्तै चैत्र 27 गते मिस नेपाल 2016 को उपाधि अस्मे श्रेष्ठले जित्न सफल भइन्। त्यस्तै चैत्र 28 गते सुशीला कार्की प्रधान न्यायाधीशमा सिफारिस भइन्।
र चैत्र 30 गते यो सामग्री तयार पार्दासम्म खटाङको महादेवस्थान 1मा यात्रु बस दुर्घटना हुँदा 24 जनाको ज्यान गइसकेको छ भने 31 जना घाइते भएका छन्।
यी रहे 2072 सालका 12 महिनामा भएका उल्लेख्य घटना र क्रियाकलापहरू।
अन्त्यमा 2072 साल जे जसरी बिते पनि 2073 साल हामी सबैको उल्लासमय होस्। सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना।